हेर त, जरा त यसरी सुकिसकेछ त अनि के को। हेलो नमस्ते, मेरो च्यानल फेरि पनि सबैलाई स्वागत छ। हेर त असार लागेको भन्ने, असार त कुहिरो लाएर पो असार लाग्यो जस्तो छ, घाम टल्किर के भएछ, जिउ जान लाग्यो। ए, जिउ जान लाग्यो। असार लाग्यो, 7 बजेछ। त्यहाँनिर कोदो रोप्नु लागेर त्यहाँनिर कुरा गर्दैछन्, कोहीले त्यहाँनिर बिउ खोल्दैछ। घाम लागेर हैरान छ। असार लाग्यो भन्ने घाम लागेर टल टल टल्केछ। अस्ति नै नि कति दिन कोदो रोपेकोहरूले पानी नआएर हैरान पऱ्यो अहिले नि। तर बेलुका बेलुका त आउनु त आउँछ। आज नि खै, आज त के छ यस्तो टल्केछ। हेरौँ अब कस्तो हुन्छ दिन चाहिँ। अहिले खानासाना खाएर भेटौँ ल। कोहीले त्यहाँनिर रोप्दैछन्, कोहीले त्यहाँनिर उखेल्दैछन्, म देखाउँछु है।
हामीले आज त रोप्ने हुन कान्छी, भोलि रोप्ने।
ए, यहीँ उखेलेर रोप्ने भोलि?
तल्लोपट्टि रोप्ने हो, यहाँ त लाउँदै रोप्ने होला। आमै, आमै, बिउ खोल्दा नि दुःख हुन्छ। मासु र रोसी खानु पाए सन्चो त होला।
अगाडि लिएर राख्ने।
बेलुका खानु दिँदैन त नि।
यहाँ चाहिँ तिनजनाले आज बिउ खोलेर भोलि रोप्ने भनेर यहाँ बिउ खोल्दैछन्।
छैन, जान्छु रोते लाई त साइला। अरे, गामनको लाई के अन्छु। आउन के, आउन, जान्दिनँ म त। ए, हो त्यो के को भाँडा के, हो त्यो च्याउच्याउको कि के को भाँडाले? गोला नि मजाले खेली त हिजो, मजाको। हाम्रो कुरो त देउरालीको भन्ने रो। यताको भारी उता भारी हुन्छ। अर्नी चाहिँ के को खाने हो भने मोमो र चाउमिन खाने भनेको छ करे।
भोलि कोदो रोपिर।
भोलि कोदो रोपिर। मोमो र चाउमिन गर्ने खाने। र हुँदै रोसीहरू नि खाने, बियरहरू नि खाने होला। मासु भुटेर खाने। मासु भुटेर खाने। खाने भने त रोइन्छ होला नि। रोइन्छ होला। किल्लिङले नि अलि मिठो पाउँदा छ दिन्छ करे, अलि नमिठो पाउँदा चाहिँ अर्कोतिर जानु दिन्न हुँदो। मान खोजेको खोजेको छ। मान खोजेको खोजेको छ। के त्यो त के जानिन्छ तँले? तँले के जानिन्छ?
हामी चाहिँ खानासाना खाइरहेको। ल। त्यहाँ मैले थोरै बिउ खोलेको देखाइदिएको क्या, घर तल्लोपट्टि थियो। हजुर, देखाइदिएको। म चाहिँ खानासाना खाएर सब।
के उखाल्नु भयो?
बिउ।
बिउ।
रोप्ने। थुप्रो रोप्यौ र?
अँ, थुप्रो रोप्यौँ, हामी चाहिँ छाँडी आउनुपर्छ यो।
हाम्रो झार उखेल्ने काम सुरु भएछ। झार उखेल्ने, खन्ने, कोदो रोप्ने गर्नुपर्छ। के गर्ने, झारे फेरि असाध्यै लामो छ, एउटाले घाँस काट्नुपर्छ। अहिले फेरि झार उखेलेर फेरि खन्ने भनेर हामी चाहिँ एउटाले घाँस काट्ने, एउटाले खन्ने गर्दै, झार उखेल्दै गर्दैछौँ।
थोरै खनेर एकछिन बसेर अब कोदो रोप्नु सुरु। घाम नि लाछैन नि, खोरो लाछ लाछ भनेर फेरि हल्का कुहिरो पनि बस्छ। फेरि एकछिन त कोदो रोप्ने, फेरि खन्ने रोप्ने त्यस्तो गरिन्छ। तर बिउ चाहिँ धेरै त छैन, त्यो रोपिसकेर फेरि बिउ खोल्नु सुरु गरिन्छ। ल अब फेरि रोप्नु सुरु गर्यो।
त्यहाँ लुगा न त गाडी पातमा हालिरहेको चल्छ त्यो।
रोप्दै त आछौँ कर सबै पछि पछि त सबै सुक्दै सुक्दै आएछ। डिलडिल कुरा त ठिकै छ, डिलडिल त सबै सुक्दै सुक्दै आएको के। यी कोदोको जरा नि त्यो साह्रै पानी आउनु त आउँछ, नआउने नै कोही होइन, सबै घामले गर्छ के, डबलै घाम लाग्छ के झन् बिउ सुक्छ क्या। त्यही भएर दिनभरि पहिला न त दिनभरि उखाल्ने, दिनभरि के अरे कोदो रोप्ने त गरिन्न। यस्तै सुक्ने भएर थोरै उखाल्दै थोरै रोप्दै गर्ने नै छौँ क्या। हिजो उखालेको सकिन लागेको र अब फेरि यो रोपिसकेर आज भेराइटी मिठा छ तिन चारवटा, त्यो रोपेर फेरि अर्कै बिउ खोल्ने नै छौँ। फेरि बिउ खोलेर आज बिउ खोलेर नभए भोलि रोप्ने, आज उखालेर त्यस्तै गर्ने क्या बरु। घाम लगाएर पानी आएको छैन, पानी आउँदा रोप्दा त पनि झन् घाममा कस्तो कोदो हुन्छ अरे, पसिनाले खलल परिसकेको छ। हामीले चाहिँ कोदो गरिसकेर अघि बिउ हिजो उखेलेको बिउ उखेलिसकेर यो उखाल्न आएको। भर्खर सिसामा रोप्दासम्म घाम लागेको थियो, भर्खर बिउ उखाल्नु लागेको, यस्तो भर्खर शीतल भयो। डिलडिल रोपेको त खतरा सुकेछ नि, तर हिजो न त पानी आएको थियो के, आज त के गर्छ आउला जस्तो नि गर्छ नि, फेरि घाम लाग्छ भने।
होइन त कुन्नि के भन्छ। यो
हामीले त्यति बिउ उखेलेछौँ, त्यहाँ माटो गरेर राखेको के त्यो जरा सुक्छ भनेर, आजको दिउँसोको जरा जस्तो एउटा जरा सुक्छ भनेर हामी बिहान कति बेला आइन्छ आइन्छ भनेर घाम लाग्छ बिहान आउँदाखेरि त, त्यही भएर त्यहाँ जरा ढाकेर माटोले जरा ढाकेर राखेको छौँ। भोलि चाहिँ के अरे बिउ नउखाल्ने रोप्ने भनेको छ के अरे। पानी आएन, आज पनि पानी आएन, बेलुका नै आउनु होला, राति नै आउनु होला जस्तो भएछ। भोलि भेटौँला है। आज असारको दिनमा त 6:30 बजे उज्यालो हुन्छ, चराले नि जा छिटो गर भनेछ। 6:30 बजे उज्यालो हुन्छ के अरे भयो नि घर जाने। हामीले त खाजा नि खासै खाजा नि खाइएन क्या आज चाहिँ। 8:30, 8 बजेतिर आइयो होला, 1:30 बजीसम्म कोदो रोपिदियौँ र फेरि आएर बिउ खोलिदियौँ। आज खाजा नि खाइएको छैन, बरु आज छिटै जाऊँ भनेर, खाजा नखाएको बेलामा छिटै जाऊँ भनेर हामी जानु लागेको क्या।
ल खानासाना खाएर हामी बारीमा आइसकेका छौँ। भर्खर आएको। अब फेरि काम सुरु, त्यही झारु खन्ने, खन्ने, रोप्ने त्यही हो। आज चाहिँ घाँस काट्नु पर्ने र उखल्नु पर्ने ठिक हुन्छ। बिहान घाँस काट्नु चाहिँ दिउँसो साह्रै घाँस काट्ने, कोदो रोप्ने, खन्ने, फेरि झारु खन्ने, फेरि त्यहाँ बिउ खन्ने पर्ने र आज चाहिँ एकै भन्नाले कोदो रोप्ने मात्र गर्ने भनेर बिहान घाँस काट्नु गएको क्या। अब चाहिँ आज हिजो पानी आउनु होला भनेको, ठ्याक्कै पानी आयो। बेलुका बेलुका आउँछ क्या पानी, फेरि छटाउने त ठुलो ठुलो आउँछ क्या। दिउँसो घाम लाग्छ, बेलुका पानी आउँछ। अब चाहिँ हाम्रो काम सुरु भइसक्यो। अब एउटा झारु खन्ने, आमाले रोप्छन् लागेको छिन्।
डल्ला डल्ला हुन्छ। पानी आएर यस्तो नि कहाँ हुन्छ। अहिले फेरि पानी आउन, पानी आयो भन्ने होला। एउटाले खन्दा त खन्दै नखन्ने नि। यस्तो खुलिन्न टिकिरहँ।
एकै ठाउँमा भयो। ल, हामीले चाहिँ यताको भात रोपिसक्यौँ के अरे। आज उता छ, अब घर जाने, थाकियो। दिनभरि घामले ततायो, थाकियो, भोक लाग्यो, अब हामी जान्छौँ। ल, हामी चाहिँ उताको रोपिसक्यौँ, आज उता छ, धेरै छैन, थोरै छ। यो हुलिया हात यता छ, त्यो भएर यो हुलिया हानिसकेको चाहिँ छैन। कहिले सकेर घर जाऊँ भने फेरि भोक लागिरहेको झन्। आज खाजा हिजो नि आज नि खाजा खाइएन। आमा र म मात्रै दुईजना मात्रै थियौँ के अरे, त्यही भएर रोप्दै बरु घर जाँदै गर्ने भन्नाले नखाने खाजा नि नखाने आत्रे गरेको गरेर उताको सक्यौँ। आज यता छ नि त, थोरै छ, छैन धेरै। अब सक्यो भनौँ। घाँस नकाट्ने ने केही नि नगर्ने भनेको कहाँ हुन्छ र त्यस्तो। काल्ला पन्साउनु पऱ्यो, त्यही भएर घाँस पनि थोरै थोरै काटिएछ। पानी आउनु लाग्यो कि, दिनभरि घामले तताएर मार्छ के अरे। अहिले चाहिँ उसको कराखा पानी आउनु भनेर गुरुङ गुरुङ गरेर आउँछ कि के रहेछ। खाजा नखाएर भोक लाग्छ, अब घर जाने सट्ट लगाएर। कति 5:30 भयो होला। ऊ खेताला थुप्रो खेतालाहरू भए पो खाजा गर्ने उ गर्ने हुन्छ के अरे। आमा र म मात्रै घरै गएन चाहिँ जे गरे नि हुन्छ, खायो नि भयो नखायो नि भयो हुन्छ क्या, त्यो नखाएको। ल, अब हामी चाहिँ जान्छौँ। ल, मैले असार मास भन्ने पानी नआएर हैरान छ, तर आउँछ, राति त आउँछ। अनि भिडियो चाहिँ अब कोदो रोप्न आँटिरहन्छ, खन्ने उखाल्ने, झार उखाल्ने, रोप्ने आँटिरहन्छ। भिडियो चाहिँ यता उता गर्दा गर्दै धेरै बनाउनु पाइएन, यसै थोरै थोरै मात्र बनाइदिएछु। असार नि सक्यो, असार मासको कोदो रोपाइ नि सक्यो र भिडियो नि समाप्त भयो। अब चाहिँ अर्को भिडियोमा भेटौँला है ल।